आज तपाईँ र म यहाँनिर किन छौँ भन्नु त, किन छौँ? आज अघि हामीले सुन्दै थियौँ है, संसारमा आज मानिसहरू रमाइलो गर्न गइरहेका छन्, हिँडिरहेका छन्, कतिजना डेटिङमा बसिराखेका होलान् है, तर पनि तपाईँ र म चाहिँ यहाँ छौँ। तर तपाईँ र म यहाँ यसरी हामी जमघट भएर यहाँ हुनुको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरको सन्तान भएको कारणले। आमेन, हालेलुया। कसको कारणले भन्नुहोस् त? परमेश्वरको सन्तान भएको कारणले, उहाँलाई ग्रहण गरेको कारणले, उहाँलाई विश्वास गरेको कारणले आज तपाईँ र म चाहिँ यहाँ छौँ। आमेन, हालेलुया। यो चाहिँ तपाईँ र मेरो खुसीको कुरा हो। आज धेरै मानिसहरूले आज यो दिन 1 गते नयाँ साल विभिन्न तरिकाले मनाइरहेका छन्, तर तपाईँ र म चाहिँ आज यो सालमा आत्मिक कुरामा निर्भर हुँदै जाँदैछौँ। आमेन, आमेन, हालेलुया, आमेन भन्नुहोस्, हालेलुया भन्नुहोस्। तपाईँले आमेन र हालेलुया भनेकोले परमेश्वरको महिमा हुन्छ। आमेन है, आमेन भन्न चाहिँ नलजाउनुहोस् है, हालेलुया भन्नु पनि नलजाउनुहोस्। किनभने जब हामी परमेश्वरमा परमेश्वरको शक्ति पाएका व्यक्तिहरू हौँ, त्यसले गर्दाखेरि हामीमा परमेश्वरको शक्ति हुन्छ अनि त्यही शक्तिले नै तपाईँ र मेरो जीवनबाट हालेलुया र आमेन निक्लिन्छ। आमेन भन्नुहोस् न फेरि। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै सुसमाचार यूहन्नाको पुस्तकलाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै सुसमाचार यूहन्नाको पुस्तकलाई निकाल्नुहोस्। यूहन्ना 1:12 पदलाई हामी यहाँनिर हेर्नेछौँ। हेर्नुहोस् है, तपाईँहरूलाई अलिकति म एउटा कुराको याद गराउन चाहनु पर्यो। तपाईँहरूले कतिजनाले टिप्पणी गर्नु भएको छ, अनि कतिजनाले त्यो वचनलाई अध्ययन गर्नुभयो, अनि कतिजनाले चाहिँ आज त्यो वचनलाई पालना गरेर त्यो वचनद्वारा चाहिँ तपाईँ बदलिन चाहँदै हुनुहुन्छ। हिजो अस्तिको जुन बितेको महिनामा केबाट वचन बाँडेको थियो, या जतिजना हुनुहुन्थ्यो भन्नुहोस् त, केबाट वचन बाँडेको थियो? हाम्रो सात कटेरी ए वा साठी मुरेको पास्टर बाउले तपाईँहरूले कतिजना त्यो वचनबाट बदलिन चाहनुभयो? कतिजनाले त्यो वचनलाई अध्ययन गर्नुभयो?
उपवास प्रार्थनाको विषय।
है, तपाईँहरू कतिजना त्यो वचन सुनेर त्यो वचन अनुसार तपाईँ बदलिन चाहनुभयो? अघि तपाईँलाई मैले भने नि, वचन हामीले सुनेर मात्रै होइन कि अब हाम्रो जीवनमा वचनले काम गर्नु पर्यो। आमेन। तर त्यो वचनले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्नु पर्यो। आमेन। अनि पास्टर बाउलाई मात्रै थाहा रहेछ है उपवास प्रार्थना भनेर। आज किन त्यो वचन एकदमै तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण थियो? मेरो त्यो शीर्षक त होइन, तर येशू प्रभु पनि स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो। 40 दिन 40 रात उपवास बस्नुभयो अनि त्यो उपवासबाट शैतानमाथि विजय हुनुभयो। आमेन। त्यो शक्ति चाहिँ तपाईँ र मसँग हुनुपर्छ अबको दिनहरूमा। अबको दिनहरूमा तपाईँ र म शक्तिशाली हुनुपर्छ, किनभने तपाईँ र म जहिले सुकै है, जहिले सुकै जय मसीह भन्दै हिँड्ने मात्रै होइन, अब तपाईँ र म बदलिएर अरूलाई पनि बदल्नु पर्नेछ। आमेन। यहाँनिर 12 पदमा म पढ्ने छु, तपाईँहरू सबैजनाले हेर्नुहोस्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे र उनीहरूले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार पाए। आमेन। यानि यति मिठो कुरा छ है, सन्तान हुने अधिकार। आज जो स्वर्ग पृथ्वी ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर तपाईँ र मलाई आफ्नै प्रतिरूपमा बनाउने परमेश्वरको सन्तान तपाईँ र म भएका छौँ। आमेन, आमेन भन्नुहोस् न, हालेलुया। तपाईँ र म को रहेछौँ? परमेश्वरको सन्तान हो। अब परमेश्वरको सन्तानले परमेश्वरले तपाईँ र उहाँको सन्तान बनाउनु भएको छ, उहाँको हकवाला अधिकार बनाउनु भएको छ। अनि जसले बाउको अधिकार चाहिँ आफ्नो सन्तानले मात्रै पाउँछ प्रिय हो, त्यसले गर्दाखेरि आज त्यो अधिकार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र म आज परमेश्वरका सन्तानहरू भएका छौँ। जतिले उहाँलाई ग्रहण गर्यौँ, उहाँमाथि विश्वास गर्यौँ, अनि गर्ने जति चाहिँ आज हामी उहाँका सन्तान भएका छौँ। अब हेर्नुहोस् है, सन्तान भएपछि उहाँले तपाईँ र मलाई अधिकार पनि दिनुभएको छ, अधिकार पनि दिनुभएको छ। तपाईँहरूले मत्ती 5:5 कसैले पढिदिनुहोस् त। मत्ती 5:5
धन्य नम्र उनीहरू, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन।
आमेन। अब यहाँ सुन्नु है, जसले प्रभुलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गरेको छ, विश्वास गरेको छ, त्यो मान्छे चाहिँ नम्रता हुन्छ र त्यसले चाहिँ पृथ्वीमा सबै अधिकारहरू पाइसकेको छ।
आमेन।
आमेन, हालेलुया। आज तपाईँ र मैले, तपाईँलाई मैले बुझाउन खोजेको कुरा चाहिँ के हो त भने, यदि परमेश्वरले तपाईँ र मलाई सन्तान चाहिँ बनाउनु भयो, तर सन्तान बनाएर त्यतिकै छाड्नु भएन, उहाँले अधिकारहरू दिनुभएको छ पृथ्वीमा। कुरा बुझ्नुभयो नि, पृथ्वीमा उहाँले तपाईँ र मलाई अधिकार दिनुभएको छ। अब हेर्नु, अधिकार त दिनुभयो, तर उहाँले तपाईँ र मलाई शक्तिशाली पनि बनाउँदै हुनुहुन्छ। आमेन। हामीले प्रेरितको पुस्तकलाई निकाल्नुहोस् त, प्रेरित 1:8 पदलाई त्यहाँनिर तपाईँहरूले निकाल्नुहोस् त, एकजनाले छिट्टो पढिदिनुहोस् त। हेर्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले कसरी निर्माण गर्दै लिएर जानुहुँदैछ, पढिदिनुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन, हालेलुया। अघि तपाईँलाई मैले भन्दै थिएँ नि, जब हामी उहाँको सन्तान भएपछि जुन शक्ति हामीमाथि उहाँले दिनुभएको छ, तपाईँले प्रेरितकै पुस्तकमा 2:1 त्यहाँनिर हेर्दै जानुभयो भने पेन्तिकोसको दिनमा पवित्र आत्मा आफ्ना सन्तानहरूमाथि खन्याउनु भएको छ। आमेन, हालेलुया, हालेलुया भन्नुहोस् न तपाईँ। किन भन्नु त, परमेश्वरले चाहिँ नि शक्ति भनेको चाहिँ सानो कुरा होइन क्या, त्यो शक्ति चाहिँ आफ्नो सन्तानहरूमाथि खन्याउँदै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ शक्ति बोकेर हिँड्ने मान्छे, तपाईँ र म चाहिँ शक्ति हिँड्ने भए बोकेर हिँड्ने मान्छे, तपाईँ र मबाट चाहिँ शक्ति निक्लिनुपर्छ। आमेन, हालेलुया। तपाईँ र मैले चाहिँ प्रिय आज परमेश्वरको वचन चाहिँ ख्याल ठट्टा छैन, परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई शक्ति दिएको छ। अब हेर्नुहोस् है, तपाईँलाई जब हामीले शक्ति पायौँ नि, शक्ति मात्रै दिएर हामीलाई छाड्नु भएन। उहाँले चाहिँ तपाईँ र मलाई के गर्नुभयो भन्दाखेरि येशूले चाहिँ त्यो शक्तिलाई प्रयोग गर्नको निम्ति, काम गर्नको निम्ति सिकाउनु भएको छ। आमेन, हालेलुया। आफ्नो सन्तानलाई उहाँले त्यतिकै छाड्नु भएन, तर उहाँले शक्तिलाई बदलेर काममा परिवर्तन गर्नुभएको छ। आमेन। अनि तपाईँले मेरो शक्ति चाहिँ आज प्रभुको काममा हुनुपर्छ प्रिय। हालेलुया। अनि हामी त्यसै गरेर तपाईँले हेर्नुहोस् है, यहाँनिर यूहन्ना 14:10 पदलाई तपाईँले निकाल्नुहोस् त। यूहन्ना 14:10 पदलाई एकजना कसैले पढिदिनुहोस् त।
म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ?
जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा वास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ।
आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, अब हामी उहाँको सन्तान भयौँ अनि परमेश्वर पनि यो संसारमा आउनुभयो अनि उहाँले पिताको अधीनमा बसेर काम गर्नुभयो। अब हेर्नुहोस् है, उहाँले पिताको अधीनमा बसेर काम गर्नुभयो अनि उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले पिताको अधीनमा बसेर काम गर्दैछु। आमेन, हालेलुया। हेर्नुहोस् है, पिताको अधीनमा बसेर काम गर्दै हुनुहुन्छ अनि परमेश्वरलाई, पुत्रलाई चाहिँ पिताले यो संसारमा पठाउनु भयो। अब 11 पदलाई पनि पढिदिनुहोस् त।
मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ,
यहाँनिर है, मलाई विश्वास गर, म पितामा छु र मसँग पिता हुनुहुन्छ। तलतिर पनि पढिदिनुहोस् त।
नत्र भने यो कामहरूकै खातिर विश्वास गर।
त्यहाँनिर अब हेर्नुहोस् है, अघि तपाईँलाई मैले भन्दै थिएँ नि, अब तिमीहरूले के गर भने यो कामहरूको लागि तिमीहरूले विश्वास गर। आमेन। अब यहाँ के हुँदैछ तपाईँलाई थाहा भयो? भन्नुहोस् त, के हुँदैछ? सन्तानलाई परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ? उहाँले सन्तान बनाउनु भयो, सन्तान बनाउनु भएपछि शक्ति दिनुभयो। अब शक्ति दिइसकेपछि उहाँले के गर्दै हुनुहुन्छ? अब तपाईँ र मलाई काम दिँदै हुनुहुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू प्रिय, यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरले अब तपाईँ र मलाई काम दिँदै हुनुहुन्छ। 12 पदलाई पढिदिनुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, अब यहाँनिर के छ भने यदि तपाईँ र म परमेश्वरको सन्तान र शक्ति पाएका मानिस छ भने अब प्रभुको काम गर्नुपर्छ। आमेन, हालेलुया। अब तपाईँ र म काम गर्नुपर्छ प्रिय। तपाईँ र म आज के काम गर्दैछौँ? तपाईँ र मैले आफैले आफैले प्रश्न गरौँ प्रिय, आज हामी कुन काममा चाहिँ व्यस्त भइरहेका छौँ? तपाईँ र मलाई परमेश्वरले काम दिँदै हुनुहुन्छ। अब मैले गरेको काम तिमीहरूले गर्नेछौ र अब म चाहिँ पिताकामा जाँदैछु। प्रिय, यो समयहरूमा अब तपाईँ र मैले प्रभुको काम गर्नुपर्छ। यो नयाँ सालमा, अब नयाँ सालदेखि तपाईँ र मैले सुरु गर्नुपर्छ। आज हामी धेरै, हामीलाई समाज पनि चाहिन्छ, हाम्रो क्रिस्चियन समाज चाहिन्छ, गाउँको समाज चाहिन्छ, सबै कुराहरू चाहिन्छ। तर पनि अबको दिनहरूमा चाहिँ पहिलो प्राथमिकता चाहिँ परमेश्वरको कामलाई दिनुपर्छ। हालेलुया। तपाईँ र मलाई चाहिँ चुन्नु भएको छ, आफ्नो सन्तान बनाउनु भएको छ। यदि आफ्नो सन्तानले धोका दिन्छ भने त्यो भन्दा पीडा ठुलो अरू कसलाई हुन्छ? तपाईँको छोराले, मेरो छोराले तपाईँ र मलाई आफूले भनेको कुरा मान्दैन आफ्नो सन्तानले, अनि तपाईँ र मलाई धोका दिन्छ भने त्यो भन्दा ठुलो पीडा बाबुआमालाई के हुन्छ? के हुन्छ भन्नुहोस् त? अरू केही छ? छैन। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले आज परमेश्वरले दिनुभएको शक्ति र अधिकारलाई हामीले बोकेर हिँड्नुपर्छ, काम गर्नुपर्छ। आज तपाईँ र मेरो छिमेकमा, तपाईँ र मेरो गाउँमा त्यो कामहरू हुनुपर्छ प्रिय हो। अनि यहाँ यही कुराहरू लेखेको छ है। अनि यहाँ सुन्नुहोस् है, अब तपाईँलाई मैले प्रभुले हामीलाई सन्तान बनाउनु भयो, तर प्रभु यहाँ कसको कारणले जिउनु भयो? पिताको कारणले जिउनु भयो। अब हामी यहाँ कसको कारणले जिउँदै रहेछौँ? येशूको कारणले। हो कि होइन भन्नु त? येशू प्रभुको कारणले हामी जिउँदैछौँ। अब यहाँ जिउने व्यक्तिहरूमा हामी धेरैपल्ट चाहिँ तपाईँको हामी पावलले यसरी प्रचार गरे, गलातीमा गए, विभिन्न ठाउँमा गए, यसो गरे त्यसो गरे मात्रै भन्छौँ हामी, तर हामी आफै चाहिँ गर्दैनौँ।
तर प्रभुले चाहिँ नि तपाईँ र मलाई गर्नको निम्ति पावललाई एउटा उदाहरण दिएको। आमेन, हालेलुया। तिमीहरूले पावललाई हेर नि, अनि पावलले जस्तै तिमीहरू पनि गर भनेर लेखेको हो के। तर आज हामी के छौँ भने आफ्नो समुदायहरू, आफ्ना संस्थाहरू, योमा मात्रै हामी धेरै ध्यान दिन्छौँ क्या। तर प्रभुको राज्य चाहिँ आज तपाईँ र मेरो, हामी देशको कुरा नगरौँ, तपाईँ र मेरो गाउँमा कसरी वृद्धि हुँदैछ, तपाईँ र मेरो छिमेकमा कसरी वृद्धि हुँदैछ, त्यसको लागि चाहिँ प्रभुले तपाईँ र मलाई चुन्नु भएको फेरि हो। आज यो कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। यहाँनिर हामी गलातीको पुस्तकलाई अलिकति हेरौँ, तपाईँहरूले निकाल्नुहोस्। गलाती 2:20 तपाईँहरूले कसैले निकाल्नुहोस् त त्यहाँनिर। अब चाहिँ तपाईँ र म भित्र चाहिँ येशू हुनुहुन्छ, येशूको कारणले तपाईँ र म जिउँदैछौँ प्रिय हो। आमेन।
आमेन।
त्यहाँनिर हेर्नुहोस् त गलाती 2:20 मा।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
हालेलुया, आमेन भन्नुहोस्, सबैजनाले आमेन भन्नुहोस्। एकपल्ट हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ प्रिय। आज यो संसारमा आज तपाईँ र मेरो निम्ति चाहिँ अर्पण हुने चाहिँ कोही पनि थिएन, तर येशू प्रभु चाहिँ तपाईँ र मेरो निम्ति अर्पण भइदिनु भयो, बलिको थोमा भएर आइदिनु भयो। अनि यहाँनिर पावलले भन्दैछ, म अब यो संसारमा ख्रीष्टको कारणले जिउँदैछु। आमेन, हालेलुया। अब तपाईँ र मैले पनि पावलले जस्तो भन्न सक्नुपर्छ प्रिय, अब म ख्रीष्टको कारणले यो संसारमा जिउँदैछु। आमेन। किन जिउँदैछु त? उहाँको सन्तान भएको कारणले गर्दाखेरि म जिउँदैछु। आमेन, हालेलुया। अनि आज तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू प्रिय आज यही नै छ, हामी कसरी जिउँदैछौँ त? आज तपाईँ र म प्रभुको काममा कसरी अगाडि बढिरहेका छौँ त? अब हेर्नुहोस्, तपाईँलाई थाहा भएकै कुरा हो, हामीलाई थाहा भएकै वचनहरू हो। अनि कतिपल्ट हामी त्यो वचन पढ्छौँ पनि, कतिपल्ट त्यो वचन हामी सुन्छौँ पनि, तर त्यो वचन अनुसार हामी बदलिँदैनौँ फेरि हो। तर आजको दिनमा तपाईँ र म बदलिनु आवश्यक छ। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् है, अघि हामीले पढ्यौँ है प्रेरितको पुस्तकमा। अनि साँच्चै नै पावल चाहिँ, अब तपाईँहरूलाई यहाँ मैले भनिरहनु पर्दैन पावल कस्तो खालको व्यक्तिहरू थिए। सबैजना यहाँनिर तपाईँहरू पुरानो विश्वासी हुनुहुन्छ, पास्टर बुवाहरू हुनुहुन्छ। पावलले विभिन्न ठाउँमा गएर है, पावलको अगाडिको जीवन हेऱ्यो भने पावल साउल थिए, तर जब उनले ऊ एकदमै खतरा मान्छे थिए, तर जब उनले परमेश्वरलाई विश्वास गरे, ग्रहण गरे, अनि जब पावलको जीवनमा येशू जिउन थाल्नुभयो, अनि उहाँले शक्तिशाली काम गर्दै जानुभयो। आमेन, हालेलुया। त्यसले गर्दा प्रिय अब हामी त्यही पावलले विश्वास गरेको परमेश्वर, त्यही पावलसँग जिउने परमेश्वर चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ। आमेन, हालेलुया। आज तपाईँ र मसँग हुनुहुन्छ भने अब तपाईँ र मैले परमेश्वरको काम गर्ने कि नगर्ने त? उहाँले, तपाईँले बुझ्नुहोस् है, अब यहाँनिर के कुराहरू भएको छ भने जब परमेश्वरले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले हेर्दाखेरि चाहिँ है, जो पिताबाट चाहिँ पुत्रमा आयो, अनि जुन येशूबाट चाहिँ पावलमा आयो, अनि अहिले पावलबाट चाहिँ हामीमा आएको छ। आमेन। यो पुस्तामा आएको छ। त्यसले गर्दाखेरि हामीले यो वचनहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसै गरेर हामी मत्तीको पुस्तकलाई हेरौँ। तपाईँहरूलाई यो थाहा भएकै वचन हो। मत्ती 28:18 पदलाई तपाईँहरूले पढिदिनुहोस् त। मत्ती 28:18 पदलाई छिट्टो निकालेर पढिदिनुहोस् त।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन।
आमेन। यहाँ सुन्नुहोस् है, यहाँनिर अब परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दैछ भन्दाखेरि आज स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। त्यहाँदेखि मुनितिर पनि पढिदिनुहोस्, 18 पददेखि मुनि।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन, हालेलुया। यहाँनिर परमेश्वरको वचनले भन्छ, जाऊ गएर सबै देशका जातिहरूलाई विश्वास गराऊ भन्नु भएन, फेरि हो चेला बनाऊ भनेर भन्नुभयो। आज तपाईँ र मैले चेला कति निर्माण गर्दैछौँ? प्रभुको काम तपाईँ र म कसरी गरिरहेका छौँ? परमेश्वरले यही कुरा दिनुभएको, उहाँले पनि यो संसारमा आउँदाखेरि यही काम गर्नुभयो, चेला बनाउने कामहरू गर्नुभयो, संसारभरि नै उहाँले प्रचार गर्नुभयो। अनि त्यही काम नै आज परमेश्वरले उहाँको सन्तान भएको कारणले आज तपाईँ र मलाई दिएको छ। आमेन, हालेलुया। अब तपाईँ र मैले गर्नुपर्ने काम नै यही हो। पावलले पनि यही काम गरेका थिए। र आज तपाईँ र म कता जाँदैछौँ, तपाईँ र म कहाँ हिँड्दैछौँ, तपाईँ र म के गर्दैछौँ है, यो कुरा चाहिँ हामी आफैले आफैलाई प्रश्न गर्नुपर्छ। आज हामी वचन सुनेर धोका दिने व्यक्ति हुनु हुँदैन होला। तपाईँको छिमेकमा कसैको आत्मा मरिरहेको होला, तपाईँलाई कसैले खोज्दै होला, तपाईँ र मलाई कसैले सन्तान भएको कारणले देखिरहेको होला, तपाईँ र मेरो जीवनबाट आज सुसमाचारहरू निक्लेको छ कि छैन, त्यो आत्माहरू बाँचेको छ कि छैन। अब तपाईँ र मैले आज यहाँ भनेको छ, जाऊ गएर सबै जातिहरूलाई सुसमाचार सुनाऊ र चेला बनाऊ। आज महान काम यही नै हो प्रिय। आज ठुल्ठुलो तपाईँ र म ठुल्ठुलो योजनाहरू बनाउँछौँ होला, तर तपाईँ र मैले ठुलो योजना बनाइरहनु पर्दैन। तर यदि परमेश्वरको सन्तान भएको कारणले उहाँको काम तपाईँ र मैले गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अबको यो नयाँ सालबाट म त अझ के भन्छु भने एउटा हामीले सुसमाचारको टोली बनाऊ, सुसमाचार प्रचार गर्ने, कुन अवस्थामा गएर कहाँ कसरी प्रचार गर्ने, आज त्यस्तो खालको एउटा हामी समाजबाट पनि एउटा टोली तयार गरौँ र प्रभुको राज्यलाई हामीले निरन्तर अगाडि बढाउँ। किनभने तपाईँलाई थाहा छ, अहिले संसारमा तपाईँले हेर्नुभयो भने अहिलेको दिनहरूमा चाहिँ धेरै समस्याहरू आइरहेको छ संसारमा। आज संसार चाहिँ अस्वस्थ भइरहेको छ, आज रोगी भइरहेको छ, आज मानिसहरू विनाश भइरहेको छ। आज त्यो सबैको लेखा चाहिँ तपाईँ र मैले एक दिन परमेश्वरको अगाडि दिनुपर्छ। प्रिय, प्रभुले दिनुभएको महान आज्ञालाई हामीले पुरा गर्नुपर्छ। अब हेर्नुहोस् है, तपाईँले पत्रुसको जीवनमा हेर्नुभयो भने पनि पत्रुसले पनि त्यसरी नै काम गरेका थिए, प्रेरितले पनि त्यसरी नै काम गरेका थिए, यूहन्नाले पनि त्यसरी नै काम गरेका थिए। र यहाँनिर अब्राहमले, झन् अब्राहम त आशिषको मूल बनेका थिए परमेश्वरको काममा, विश्वासयोग्य भरोसायोग्य थिए। आज के तपाईँ र म चाहिँ विश्वासयोग्य र भरोसायोग्यको व्यक्ति बन्न हामी चाहँदैनौँ? यदि प्रभुलाई तपाईँ र मैले स्वीकार गरेको भने, तपाईँ र म परमेश्वरको सन्तान हो भने, अबको दिनहरूमा प्रभुको विश्वास योग्य काम र भयो योग्य कामलाई, सुसमाचारलाई तपाईँ र मैले अगाडि बढाउनु पर्छ। प्रिय, यहाँनिर तपाईँले उत्पत्ति 12मा तपाईँले यहाँनिर हेर्नुभयो भने 12:1बाट त्यहाँनिर तपाईँले हेर्नुभयो भने अब्राहमले पनि आज साँच्चै नै परमेश्वरको काम गरेका छन्, वेदीहरू निर्माण गरेका छन्। प्रिय, त्यसले गर्दाखेरि अब यहाँनिर आफ्नो आफ्नो तरिकाहरूबाट काम गरिरहेको छ अनि तपाईँ र मैले पनि काम गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् है, उत्पत्तिको पुस्तकलाई तपाईँले उत्पत्ति 1मा त्यहाँनिर तपाईँले हेर्नुभयो भने परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरा देश र तेरा कुटुम्बरी र तँसँग तेरा पिताबाट घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। हेर्नुहोस् है, यहाँनिर के कुरा छ भने नि, तपाईँले अब्राहमको विषयमा हेर्नुभयो भने जब अब्राहम पनि कसको सन्तान थियो भन्नुहोस् न? परमेश्वरको सन्तान थियो अब्राहम पनि, पावल पनि परमेश्वरको सन्तान थियो, पत्रुस पनि परमेश्वरको सन्तान थियो, यूहन्ना पनि परमेश्वरको सन्तान थियो। अनि सन्तान भएर नै उनीहरूले त्यहाँनिर कामहरू गरिरहेको छ प्रिय। आज तपाईँ र म चाहिँ के हो? तपाईँ र म चाहिँ के हो? तपाईँ र म पनि उहाँको सन्तान हो भने आज उहाँको काम तपाईँ र मैले गर्नुपर्छ प्रिय। यो समयहरूमा, यो दिनहरूमा आज तपाईँ र म लाग्नुपर्छ। दुई पदलाई पनि पढिदिनुहोस् त।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। आमेन।
यहाँ हेर्नुहोस् है, यहाँनिर जब परमेश्वरले अब्राहमलाई भन्नुभयो त जा र भनेर उहाँले देखाएको ठाउँमा त गएस् भने तँलाई म आशिष दिनेछु। आमेन। तलतिर 3 पदलाई पनि पढिदिनुहोस् त।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् प्रिय, आज तपाईँ हामी चाहिँ एउटा आशिष पाउने व्यक्तिहरू हो। तपाईँ र म चाहिँ आशिषलाई प्राप्त गर्ने व्यक्तिहरू हो। तपाईँ र मेरो जीवनमा चाहिँ आशिष बगेको चाहिँ अरू मानिसहरूलाई देख्नुपर्छ परमेश्वरको सन्तान भएको कारणले। हालेलुया, आमेन। परमेश्वरले चाहिँ तपाईँ र मलाई अब्राहमलाई जस्तै आशिष दिनुहुन्छ। अनि हामी चाहिँ साँच्चै नै आज अब्राहमले पनि यहाँनिर परमेश्वरको आज्ञालाई मानिरहेका छन्। 4 पद कसैले पढिदिनुहोस् त।
यसकारण परमप्रभुले भन्नुभए बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए।
हेर्नुहोस्, अब्राहमले के भने, प्रभु म जाँदिनँ भने, म सक्दिनँ भने, तर अब्राहमले जब परमेश्वरको वचनलाई सुने, सुन्ने बित्तिकै लुत र अब्राहम चाहिँ त्यहाँबाट लागे। तर त्यो समयमा 75 वर्षको थिए अब्राहम भनेर भन्छ प्रिय। आज तपाईँ र म त 75 वर्ष पनि पुगेका छैनौँ, तपाईँ र म त जवान छौँ। अनि त्यहाँनिर अब्राहम चाहिँ हिँडिहालेको छन् लागि त्यो ठाउँमा परमेश्वरले जुन ठाउँमा देखाउनु भयो त्यो ठाउँमा अब्राहम चाहिँ गइहाले। तलतिर पनि पढिदिनु त।
अब्राम तिनकी पत्नी सराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे।
यहाँ हेर्नुहोस् है, यहाँनिर तपाईँले के कुरा देख्नुहुन्छ भने नि, अब्राहमसित थुप्रै कुराहरू थियो, तर अब्राहमले नि त्यहाँनिर प्रभु मेरो यति सम्पत्ति छ, यति धन छ, मेरो यहाँ यति छ भनेर भनेनन्। अब्राहम किन त्यहाँबाट निस्किँदैछन्? अब्राहम किन त्यहाँबाट बाटो लाग्दैछन्? अब्राहमलाई थाहा छ म परमेश्वरको सन्तान हौँ। परमेश्वरमाथि अब्राहमले ठुलो विश्वास राखेको छ। आमेन, हालेलुया। आज त्यसरी नै तपाईँले मेरो पनि त्यो विश्वास बढ्नुपर्छ प्रिय। विश्वास तपाईँ र ममा आउनुपर्छ अनि हामी परमेश्वरका सन्तानहरू हुन सकिन्छ। 7 पदलाई पढिदिनुहोस् त।
परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए।
आमेन, हालेलुया, हालेलुया। एकपल्ट तपाईँले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। अब्राहमले गएर त्यो ठाउँमा वेदी निर्माण गरे। आज तपाईँले मलाई के निर्माण गर्दैछौ? तपाईँले म कस्तो खालको सुसमाचारहरू प्रचार गर्दैछु प्रिय? यो तपाईँ र मलाई आफैलाई आफैले प्रश्न गर्ने दिनहरू आइरहेको छ यो समयमा। आज अब्राहमले वेदीहरू निर्माण गरेको कुराहरू छ प्रिय। आज पावलले प्रचार गरेको कुराहरू छ, येशूले प्रचार गरेको कुराहरू छ। येशूले पिताको कारणले यो अनि पावलले पनि परमेश्वरको कारणले यो संसारमा काम गर्नुभयो भने अब तपाईँ र मैले पनि परमेश्वरको कारणले काम गर्नुपर्छ। उहाँको शक्तिले तपाईँ र म यो संसारमा जिउँदैछौँ। फेरि त्यसले गर्दाखेरि आज येशू चाहिँ तपाईँ र मसँग हुनुहुन्छ, उहाँको सन्तान भएको कारणले गर्दाखेरि। अनि म अब यो नयाँ सालमा है हामी प्रभुको राज्यलाई अगाडि बढाउँ, सुसमाचार प्रचार गरौँ। तपाईँ र मेरो सुसमाचार जीवन होस्। तपाईँ र मेरो जीवनलाई देखेर मानिसहरूले प्रभुलाई विश्वास गर्न सकुन्। अबको सालहरूमा यो सालमा तपाईँ र मलाई परमेश्वरको वचनले बदल्न सकेको होस्, हामी बदलिन सकेको हौँ। हामी परमेश्वरसँग प्रार्थना गरौँ एकछिन। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ एकछिन। धन्यवाद जीवित परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो जुन वचनद्वारा तपाईँ हामी।